हेलो गाइस, सम्पूर्णलाई नमस्कार। आज चाहिँ म पोखरा युनिभर्सिटीको मेरिट लिस्ट आइसकेको छ है। पोखरा युनिभर्सिटीको मेरिट लिस्ट आइसकेको छ। अनि पब्लिकतिरको स्टुडेन्ट प्लस अदर्स स्टुडेन्टहरू छुट्याएर चाहिँ मेरिट लिस्ट आउने गर्छ। अब मेरिट लिस्टको कसले कसले कति कति रेन्कले स्कलरसिप पाउँछ त्यसको लागि म तपाईँहरूलाई जानकारी दिँदैछु, हेर्दै गर्नुहोस्। म एकछिन स्क्रिन सेयर गरेँ। ल, स्क्रिन सेयर भइसक्यो होला है। हाम्रो चाहिँ आइसक्यो पोखरा युनिभर्सिटीको चाहिँ स्कलरसिपको मेरिट लिस्टमा परेको स्टुडेन्टहरूको लिस्ट कति रहेछ, के के भनेर रहेछ, हामी हेरौँ त है। चाहिँ नोटिस है देखिरहेछ होला है गाइज, देखिरहेछ नि। यो चाहिँ नोटिस के भनेको छ, पोखरा विश्वविद्यालय, पोखरा युनिभर्सिटी कास्की, मिति 2081 5 महिना 28 गते, आज चाहिँ 29 गते हो है। पोखरा विश्वविद्यालय स्नातक छात्रवृत्ति छनौट परीक्षा योगदान योग्यता क्रम सूची मेरिट लिस्ट। पोखरा विश्वविद्यालय स्नातक तह छात्रवृत्ति छनौट मिति 2081बाट विश्वविद्यालय विज्ञान तथा प्रविधि शाखा क, विज्ञान तथा प्रविधि समाय ख ग गरेर चाहिँ हाम्रो प्रकाशित भएको उत्तीर्ण पास लिस्ट परेका अनलाइन फर्म भर्दा ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेट पेश नगरेको उम्मेद्वारले यतिमा गर्ने भनेर मेरिट लिस्ट प्रकाशित भएको सम्बन्धित सबैको लागि जानकारी गराइन्छ। त्यसपछि के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो प्रकाशित योग्यता क्रम सूची मेरिट लिस्ट अनुसार कम्तीमा 6 कक्षादेखि 10 कक्षासम्म तपाईँहरूले चाहिँ के हो भन्दाखेरि चाहिँ 6 क्लासदेखि 10 क्लाससम्म चाहिँ पढेको एउटा सिफारिस फर्म भर्नुभयो होला। जो सरकारी स्कुल पढ्नु भएको स्टुडेन्टहरूले चाहिँ त्यसको लागि चाहिँ यो हामीले मेरिट लिस्ट निकालेको छ, जसै छुट्टा छुट्टै निकालेको छ। अदर्सको स्टुडेन्टहरूको लागि एउटा निकालेको छ भने पब्लिकको स्टुडेन्टहरूको लागि एउटा। अनि अनलाइन फर्म भर्न 3 दिन समय दिई प्राप्त आवेदन आधारमा खुल्ला छात्रवृत्ति र मेरिट लिस्टको आधार छात्रवृत्ति वितरणका लागि फोर्थ स्कलरसिप अवार्ड लिस्ट प्रकाशन गरिने बेहोरा सम्बन्धित सबैका लागि जानकारी गरिन्छ। अनि हाम्रो चाहिँ अब तपाईँहरूले कलेज सिलेक्ट गरिसक्नुभयो होला। अब तपाईँहरूको जतिको मेरिट लिस्ट आएको छ पब्लिक स्टुडेन्टहरूको के हुन्छ भने पब्लिक गभर्मेन्टमा पढेको पब्लिकमा पास लिस्ट आएको स्टुडेन्टहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ जसको जसको ऱ्याङ्क हुन्छ, ऱ्याङ्क अनुसार तपाईँले स्कलरसिप पाउने हुन्छ। त्यही अनुसार अदर स्टुडेन्टको लागि चाहिँ हाम्रो अलग आउँछ। अनि यहाँ मेरिट लिस्ट आइसकेको सूचना भनेछ। प्रकाशित योग्यता क्रम सूची मेरिट लिस्ट समावेश भएको उम्मेद्वारहरूले अनलाइन मार्फत अनुसूची फर्म भर्दा आफ्नो नाम समावेश भएको सहकार्य बढीमा 3 वटासम्म प्राथमिकता आधार शैक्षिक कार्यक्रम छनौट गर्न सकिनेछ। तपाईँहरूले चाहिँ 3वटा कोर्स चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ, जस्तै बिई सिभिल गर्न सक्नुहुन्छ, बिआइटी सफ्टवेयर, जे पनि कम्प्युटर इन्जिनियरिङ जे सिलेक्ट गर्दा नि भयो। त्यसपछि अनि तपाईँहरूले त्यो सिलेक्ट गरिसकेपछि चाहिँ सच्याउन पाउनुहुन्न, किनकि तपाईँहरूले पेस गरिसकेको हुन्छ। प्रकाशित गर्दा मेरिट लिस्टको स्कलरसिप टाइप पब्लिक समावेश भएका अनलाइन फर्म भरेका उम्मेद्वारले चाहिँ स्कलरसिप अनि जो तपाईँहरूले रजिस्टर गर्ने बेला आइडी ड्यासबोर्ड बनाउनु भएको थियो त्यो चाहिँ तपाईँहरूको चाहिँ अनुसूची फर्म गएर विवरण भर्नुपर्ने छ, भरिसक्यो। अब चाहिँ तपाईँको प्रकाशित योग्यताक्रम सूची मेरिट लिस्ट समावेश भएका उम्मेद्वारले पेश गरेको कागजातहरू कुनै पनि समय छानबिन क्रममा झुटा भएको प्रमाणित भएमा त्यस्ता उम्मेद्वारलाई जुनसुकै बेला पनि छात्रवृत्तिबाट हटाइनेछ। यदि तपाईँहरूले त्यो स्कलरसिप पर्यो भन्दैमा तपाईँहरूले झुटो बनाएर त्यस्तो सिफारिस बनाउनु भएको छ, कोही अदर्स पढेको स्टुडेन्टहरू पनि हुन्छन्, तिनीहरूले चाहिँ पब्लिक पढेको भनेर बना हुन्छन्, त्यस्तो आरोप झुटो आरोपहरू तपाईँहरूले डकुमेन्टमा पेस गर्यो भने तपाईँहरूको चाहिँ स्कलरसिप जति बेला नि युनिभर्सिटीले थाहा पायो भने चाहिँ तपाईँको रद्द हुन्छ। अब हाम्रो चाहिँ मेरिट लिस्टको लिस्ट हेरौँ त है, हामी चाहिँ मेरिट लिस्टको लिस्ट हेरौँ एकछिनमा। ल, हाम्रो चाहिँ मेरिट लिस्टको लिस्ट अहिले चाहिँ क को हेरौँ है त। क को चाहिँ हाम्रो पोखरा University Faculty Science and Technology भन्ने चाहिँ जुन इन्जिनियरिङ फिल्डको स्टुडेन्टहरू हुन्छ तिनीहरूको। अब यो चाहिँ हाम्रो मेरिट लिस्ट चाहिँ सेक्टर चाहिँ पब्लिक स्कुल, जो सरकारी स्कुलबाट पढेको छ। जस्तै अभि खत्री भन्ने छ, अभि खत्रीले 134मा स्याङ्जाबाट ल्याएको छ ओपन, योले स्कलरसिप पाउँछ। अब कुन कलेज रोजे, जुन कलेज रोज्दा नि यसले स्कलरसिप पाउने चान्स हाई हुन्छ। त्यस्तै गरी यो अगाडिको चाहिँ तपाईँको सबले पाउँछ, अगाडिको चाहिँ कोटा अनुसार प्लस साजन सिंह ज्ञावाली भन्ने छ, त्यसले पनि पाउँछ, दार्चुलाबाट छ, बझाङबाट तपाईँको सबै छ, यसले चाहिँ स्कलरसिप पाउँछ। यो चाहिँ टोटल स्टुडेन्टहरूले चाहिँ स्कलरसिप पाउँछ यो माथिको है। जस्तै रबिन सुमन भन्नेवाला छ 93, पर्वतबाट छ, सेड्युल, यसको कोटा पनि छ, यसले चाहिँ स्कलरसिप पाउँछ। तपाईँको चाहिँ 353 जनाको स्कलरसिपको कोटा हो हाम्रो साइन्स एन्ड टेक्नोलोजी कमा। तिनीहरूले चाहिँ सबले चाहिँ त्यति मध्ये अब कति छ त टोटल स्टुडेन्ट कति छ त्यो अनुसार हेरौँ है। लिस्ट चाहिँ हाम्रो कति निकालेको छ भन्दाखेरि पोखरा युनिभर्सिटीले यो वर्ष कति पास आउट रहेछ, पास रहेछन् 505 जना रहेछन्। योभन्दा अगाडिको वर्ष 900 कतिजना थिए है, पब्लिकबाटै दिनेवाला। अनि तपाईँको चाहिँ हरिबहादुर शाही भन्ने चाहिँ यो चाहिँ जाजरकोटबाट मेल रिमोट कोटा हुन्छ, इथिक्स पनि छ। यसको चाहिँ दुईटा कोटा छ, यसको पढ्ने चान्स हुन्छ। उसको ऱ्याङ्क कम भए पनि उसले कलेज सेलेक्ट गर्न जानेको छ भनेपछि उसको पढ्ने चान्स चाहिँ, स्कलरसिप पढ्ने चान्स चाहिँ हाई हुन्छ है त। 53 चितवन इथिक्स पाउन सक्छ। त्यो प्लस जो लेडिजहरू भन्नाले केटीहरूको कोटा हुन्छ नि, पोखरा युनिभर्सिटीले चाहिँ केटीहरूलाई चाहिँ बढी प्रायोरिटी दिएको हुन्छ। त्यही भएर केटीहरूको पढ्ने चान्स चाहिँ, पाउने चान्स चाहिँ तिनीहरूको एकदमै बढी हुन्छ। दिनेश आचार्य मेल जुम्लाबाट ओपनबाट 57। अब तपाईँहरूले चाहिँ कलेज सेलेक्ट कसरी गर्नुभएको छ त्यो अनुसारमा पाउनुहुन्छ। मैले चाहिँ मेरो पनि स्कलरसिप थियो, रिमोट कोटाबाट पाएको, मेरो मार्क्स चाहिँ 58 थियो, 58मा, तर मैले स्कलरसिप चाहिँ पाएँ गाइज। त्यही भएर तपाईँहरूले कलेज सेलेक्ट गर्दाखेरि कुन गर्नुभयो त, तपाईँको ऱ्याङ्क कति छ त, त्यो अनुसारमा भर पर्छ। ल हाम्रो यो चाहिँ मेरिट लिस्ट क को भयो भन्दाखेरि क को पब्लिकको। अब अदर्सको हेरौँ त है, अदर्सको कति रहेछ त यो वर्ष चाहिँ। कपिल भण्डारीले 134 मेल कास्कीबाट ओपनबाट रहेछ। जो अदर्सबाट दिएको स्टुडेन्टको चाहिँ अहिले चाहिँ जिरो चान्स हुन्छ क्या। पब्लिकको स्टुडेन्टले यदि कुनै कलेजले कसले छोड्यो कसले के भयो भने चाहिँ मात्र अदर्सको स्टुडेन्टले पाउँछ। तिनीहरूको लागि अनुसूची फर्म पनि पछि नै भर्नुपर्छ, कलेज सेलेक्ट गर्नको लागि पनि यिनीहरूले पछि नै पर्छ। त्यही भएर जो गभर्मेन्ट स्टुडेन्टमा पढ्नेको छ त्यसलाई चाहिँ एकदमै फाइदा छ पोखरा युनिभर्सिटी। तर टिमले चाहिँ दिन्न, त्रिभुवन युनिभर्सिटीले चाहिँ हाम्रो यत्रो स्कलरसिप दिँदैन। ल हेर्नुहोस् यहाँ, ल 208 जना छ, 208 जनाबाट तपाईँको यदि पाइहाल्यो भने यहाँबाट 20देखि 50 जनाको स्कलरसिप पाउँछ। यदि गभर्मेन्ट स्टुडेन्टले कलेज सेलेक्ट गर्दाखेरि कसले जानेको छैन कलेज सेलेक्ट गर्दाखेरि भन्दाखेरि हो त्यो अनुसारमा चाहिँ यिनीहरूको उ गर्ने चान्स कम हुन्छ। त्यति हो यसको। अब चाहिँ हाम्रो म्यानेजमेन्टतिरको हेरौँ है। म्यानेजमेन्टको मेरिट लिस्ट जो सरकारी स्कुल पढेको स्टुडेन्टको लागि त है, रोहित पोखरेल भन्ने छ। रोहित पोखरेलले 116 मेल गोर्खाबाट ओपनबाट छ, पब्लिक स्कुलबाट, यसले चाहिँ पाउँछ, 100% पाउँछ। तपाईँको एकदेखि टोटल स्टुडेन्ट कति रहेछ म्यानेजमेन्टमा? तपाईँको 584 जना रहेछ। अनिता भन्यो, अनिता चाहिँ मेल गोर्खाबाट, यसको चाहिँ कोटा छ, यसले पनि पाउन सक्छ। तपाईँले पोखरा युनिभर्सिटीमा पास हुनुको लागि चाहिँ 53 मार्क्स ल्याउनु पर्छ। 53 आएको मान्छेले पनि योभन्दा अगाडिको 2 साल अगाडिकोले चाहिँ स्कलरसिप पाएको थियो।
तपाईँहरूले पनि कलेज सिलेक्ट गर्दाखेरि राम्रोसँग गरेको छ भने चाहिँ तपाईँहरूले चाहिँ स्कलरसिप पाउन सक्नुहुनेछ। तपाईँको ऱ्याङ्क अनुसार तपाईँले स्कुल, जस्तै तपाईँको ऱ्याङ्क 60 छ, तपाईँले नेपाल जस्तै यहाँ यतै काठमाडौँको कलेजहरू, नोबेल कलेजहरू भयो, यता ग्लोबल कलेजहरू रोज्नुभयो भने तपाईँहरूले पाउने चान्स चाहिँ कम हुन्छ। जस्तै सिर्जना खड्का 61 मार्क्स ल्याएछ, फिमेल, प्युठानबाट छ, ओपन कोटा पाउँछ, उसले नै पाउने चान्स बढी छ। जस्तै जेनिस कुँवर महोत्तरी मधेसी कोटा छ, उसले पाउने चान्स बढी छ। तपाईँको चाहिँ यति भयो। यो चाहिँ तपाईँको चाहिँ bachelor level scholarship examination science and technology faculty चाहिँ यो के को भने चाहिँ फ्याकल्टी म्यानेजमेन्ट स्टडीको लागि। अब त्यसको अदर्सकोले कति दिएको रहेछ त है, त्यो हेरौँ हामी। हल्का जुम गरौँ। अदर्सको स्टुडेन्ट पनि धेरै रहेछ त। धेरै भन्दाखेरि पनि तपाईँको 350 जना छ। 350 जनामा तपाईँको चाहिँ स्कलरसिपबाट पाउने भनेको यताबाट यदि मेरी पब्लिक सेक्टरको स्टुडेन्टहरूले ल स्कलरसिप छोड्यो, उनीहरूले पढेन, तिनीहरूको कोटाले भर्दाखेरि मिस्टेक भयो भनेपछि मात्र यता नि त्यही हो, साइन्स एन्ड टेक्नोलोजी कको जस्तै इन्जिनियरिङ फिल्डको जस्तै म्यानेजमेन्ट फ्याकल्टीको हुन्छ। त्यही भएर पोखरा युनिभर्सिटीमा बढी जो सरकारी स्कुलमा पढेको छ, तपाईँको 6 देखि 10 सम्म सरकारी स्कुलको तपाईँको सिफारिस छ, कोटा छ भने चाहिँ त्यो प्लस अनि पोखरा युनिभर्सिटीले चाहिँ गर्ल्सहरूलाई चाहिँ बढी प्रायोरिटी दिन्छ। जस 50-50% हुन्छ, 33% महिलाको अनिवार्य कोटा हुन्छ भने 50% पनि 50 प्लस 33 जोडेर त्यति चाहिँ तपाईँको गर्ल्सको कोटाहरूको लागि छुट्याएको हुन्छ। सबैभन्दा बढी गर्ल्स, यदि गर्ल्स छैन भने चाहिँ मात्र मेलको पालो आउँछ, त्यहाँ बोइजहरूको पालो आउने भयो, नत्र पाउँदैन त्यत्तिकै। जस्तै तपाईँको सुस्मिता कुमारी राणा छ, कञ्चनपुरबाट, फिमेल, ओपनबाट छ, ऊ अहिले अदर्स स्कुलबाट छ, उसले चाहिँ बोर्डिङ स्कुल पढेको छ, उसले चाहिँ पाउने चान्स कम हुन्छ। तपाईँको यो लिस्टमा जो अदर्स स्टुडेन्टले पढेको चाहिँ चान्स एकदमै कम हुन्छ। अनि अर्को के हो भने चाहिँ इन्जिनियरिङ ख पब्लिकको मेरिट हेरिसक्यौँ हामीले, त्यही हो। अरूको पनि सेम यस्तै यस्तै हो। टोटल कोटा इन्फर्मेसनको लागि चाहिँ म अहिले यसको लागि अर्कै भिडियो आउनेछ, त्यो चाहिँ हेर्दै गर्नु। इन्जिनियरिङ कलेज सिलेक्ट कसरी गर्ने, कुन कलेजमा कति कोटा भनेर चाहिँ म अर्को भिडियो बनाउँदै गर्छु, बनाउने छु। अहिले चाहिँ भिडियो यति नै भयो। हस्, धन्यवाद।